भाइको चाहिँ फेरि कहाँ छ मामु डिम्पल?
नाकमा छ।
भाइको चाकमा पनि छ। भिडियो नगर्नु है ल।
आजसम्म हे सरकार 28 दिन भइसक्यो, मेरो बच्चा बोर्डिङमा गइसक्यो।
हेलो गाइस, सबैलाई welcome छ मेरो नयाँ रियाक्सन भिडियोमा। धेरै धेरै स्वागत छ मेरो फेरि पनि च्यानलमा। आज फेरि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। फनी कमेन्ट रिडर, कुनै मिमहरू हुन्छ, कुनै कमेडी कन्टेन्ट रिलहरू हुन्छ नि, तिनीहरूको चाहिँ कमेन्टहरू पढ्ने, त्यही नै हो आजको हाम्रो भिडियो। Let's see.
Guys, पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है।
होइन, एकछिन एकछिन, होइन, एकछिन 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 है, एकछिन है, ल ल ल ल किरण, पूजन, पवन, विकास, ल है त, को फर्स्ट है त? यहाँ साह्रै गाह्रो भएर ल।
यत्रो बोझ, कसको पनिसमेन्ट हो यो? के को पनिसमेन्ट हो यो?
रुको जरा, सबर करो।
म 1 घन्टा बोक्दैछु तर बुढी चाहिँ अर्कैको हुनुपर्छ। ठिक्क भएछ, केटीले मात्र कति बोक्नु? आफ्नै वाइफ हुन् कि के अरू के हुन्?
What?
अदला बदली गरेछ, त्यही भएर बुढाहरू सबै खुसी छन् है। Just for joke.
Bro, what are you talking about, man?
यसरी मेरो बुढाले बोक्न पर्यो भने त गाह्रै जान्छ है। बिहे भएपछि सबै केटी मान्छे भैँसी नै हुने रहेछन्।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
यस्तै भिडियो हेर्नलाई फन्नी कमेन्ट रिडरलाई फलो गर्नुहोस्।
फलो गर्नुहोस्, मलाई पनि फलो गर्नुहोस्। Funny comment reader.
Guys, पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है।
पढौँ।
पैसाले हो कि यस्तो।
रुको जरा, सबर करो।
एलिसा चौहानको अर्को बिहे हुने बेला भयो तर यिनीहरूको सकेन। महाभारतको नि यति भिडियो बनाएन होला यार।
तर कस्तो यो सिकाइरहेको होला के बेहुलाले होइन, बेहुलीलाई टिकटक बनाउनलाई।
टिकटक बनाउने बिहे गरेको जस्तो लाग्यो जोडी देख्दा। विश्वको सबैभन्दा लामो समयसम्म बिहेको कपडा लगाएको भनेर गिनिज बुकमा नाम लेख्ने भयो यी दुई जोडीले। होइन हो, के बेहुला बेहुलीको कपडा लाएर भिडियो बनाइबस्छन् कि क्या हो? कि बिहे नै टिकटक बनाउन मात्र गरेको जस्तो लाग्यो। गाइज, पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है।
डिम्पल मिल्छ मामु, हाँसिदिन्छ त, जुम गर्नु है। भाइको चाहिँ फेरि कहाँ छ मामु डिम्पल?
नाकमा छ।
भाइको चाकमा पनि छ। भिडियो नगर्नु है ल।
चाकमा छ रे भगवान।
भाइको डिम्पल बच्चा भयो, भाइको डिम्पल चाकमा पनि थियो नि त।
रुको जरा, सबर।
चाकमा कसरी डिम्पल हुन्छ यार? कुन डिम्पल भनिरहेको छ यार?
करो।
त्यो भाइको चाकको डिम्पल चाहिँ केपी ओलीलाई भेटेको बेला सुँघाइदिनु ल।
मलाई केपी ओली नाम आउने बित्तिकै हाँसो लाग्न थाल्छ यार।
तिमीले भनेको ठिक हो, तर त्यो गुण निक्लिने ठाउँ हो। डिम्पल चाकमा भए देखाइदेऊ न रे हामी बेरोजगारलाई।
न न न न न।
तिम्रो चाकमा भए चाहिँ देखा, भाइको त नहेर मलाई।
What?
त्यस्तो कमेन्ट गर्ने होइन है। तट।
Bro, what are you talking about, man?
अब त्यो चाहिँ ट्याप्पै फ्रेम बनाएर राख्यो हुन्छ।
कमेन्टले त्यति हाँसो लाग्छ छैन होला होइन, यो बिचबिचमा यो फन्नी हाँसेको होला रिल राख्दै नि क्लिप, त्यसले गर्दा झन् हाँसो लागिरहेको छ क्या।
डिम्पल खोप्ने मेसिन पनि देख्यो होला भनेपछि त।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
Next level, next level.
भिडियो हेर्नलाई फन्नी कमेन्ट रिडरलाई फलो गर्नु।
मजा आयो यो वाला चाहिँ। डिम्पल बनाउने मेसिन।
गाइज, पहिला यो फोटो हेर्नुहोस् अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
जापानबाट अमेरिका, भ्लगर रतन कार्की नाके भाइलाई पनि इडिबी परेको छ रे। गफ हाने फेरि यसले।
जापानबाट अमेरिका, भ्लगर रतन कार्की नाके भाइलाई पनि इडिबी परेको छ।
रुको जरा, सबर करो।
यो हो भन्ने थाहा पायो भने त डिबी नै क्यान्सल गरिदिन्थ्यो ट्रम्पले। अनुहार नपरेको नाकेहरूलाई मात्र पर्ने रहेछ डी
स्योर हो, स्योर पठाइदिन्छ।
पनि। यस्तो अनुहार नपरेको नाकेहरूलाई मात्र पर्ने रहेछ डिबी पनि। को हो यो अनुहार न दनुहार परेको मान्छे? आहा, यसलाई इन्डियाले त पत्याउँदैन, अमेरिकाले। सन्डो ठुलो हुनेको भाग्य ठुलो हुन्छ भन्थ्यो, मेरो किन भएन भनेको त नाक पो ठुलो हुन पर्ने रहेछ। ट्रम्पलाई ठुलो चुनौती परेको छ। व्हाइट हाउसमा इमर्जेन्सी मिटिङ चल्दैछ अरे, नाकेलाई ल्याउने कि नल्याउने विषयमा ठोस निर्णय लिन। गाइज, पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है।
कस्तो काली हो।
रुको जरा, सबर करो।
विष्णुले मुही खाएको सबै क्लियर अप गरेको हो मिस।
बुढाको नाम विष्णु थियो। पैसा हो त क्या कुछ नहीं होता हो क्या?
जुकालाई टोकाएर नै भएनछ। के गरेको त्यस्तो? ग्राइन्डर लगाइदिनु न, छिटो हुन्छ।
ला।
फिल्टरले नगएको स्कार केले जाला र? विष्णु दाईले गरेको चुम्माको दाग मेटाउँदै प्यारी भाउजू।
Love bite.
ठुलो जुकाले नि भएन, सानोले नि भएन, अब फेरि के गर्दै? पार्लर जति धाउँदा नि अझै पनि जस्ताको त्यस्तै छ कि क्या हो? गाइज, पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है।
आजसम्म ए सरकार 28 दिन भइसक्यो। आजसम्म ए सरकार 28 दिन भइसक्यो। कुर्दा कुर्दै एक महिना गइसक्यो।
रुको जरा, सबर करो।
आजसम्म हे सरकार 28 दिन भइसक्यो, मेरो बच्चा बोर्डिङमा गइसक्यो।
ओ भाइ, नेक्स्ट लेभल, बोर्डिङमा गइसक्यो।
आन्दोलन गर्दा गर्दै घामले डढेर मान्छे नचिन्ने भइसक्यो। नाचौँ नाचौँ तलब आइहाल्छ, छोराछोरी निजीमा गइहाल्छन्।
नाइस।
आजसम्म हे सरकार 28 दिन भइसक्यो, एक महिनाको तलब नि खाइसक्यो।
फ्रीमा खाइसक्यो।
आजसम्म हे सरकार 28 दिन भइसक्यो, एउटा मिसको आँखा नि गइसक्यो।
मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो।
गाइज, पहिला यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है।
यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन। तिमी त मेरो सब थोक हौ। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
रुको जरा, सबर करो।
त्यसो नभन, तिम्रो भातमा मासु पो कमी छ। दिदी प्लिज भाइको कुरा सुन्नुहोस् त, गएर औषधि खानुहोस्। साग खाँदा त आँखा देखिन्छ भन्ने कुरो झुटो रहेछ। दिदीले जति साग कसैले पनि खाँदैन, तर दिदीको आँखा नै छोपिन लाग्यो। लुजा, खलनायक रजनीको एक्सन पनि आएछ, अब केही होला जस्तो छ।
फिल्ममा है, फिल्ममा।
तर मेरी बुढी भन्दा तेरी बुढी राम्री। भाउजूले खाने भनेको लुक्सले हो है।
गफ हान्ने यार।
साग खायो भने आँखा देखिन्छ भन्थ्यो, तर खोइ त दिदीको आँखा? ए, लास्टमा पो देखेँ बल्ल।
कमेन्ट रिड गर्ने, फन्नी मिमहरूको भिडियोहरूको कमेन्ट रिड गर्ने, त्यसमा चाहिँ मजा आउँदो रहेछ क्या। त्यो मिम भन्दा पनि त्यो के भन्छ त्यसको कमेन्ट अनि त्यसपछिको जुन आउँछ नि क्लिप, हाँसेको क्लिप होला फन्नी फन्नी मान्छेहरूको, त्यसले गर्दा झन् कमेडी भइरहेछ क्या। सो आजलाई यति नै। अब यस्तै भिडियोहरू, कमेन्ट रिडर भिडियो या अरू फन्नी मिमहरू वा जेको पनि रिभ्यू त नभनौँ होइन, रियाक्सन भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, भन्नु होला। आजको लागि यति नै। सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूलाई फेरि भेट्नेछु अर्को न्यू भिडियोमा। त्यतिसम्मको लागि good bye, take care,